आइपुग्यौँ है फाइनल्ली। वाउ! इन्द्रेणी साथीहरू नजिकबाट हामी निहालिरहेका छौँ। चप्पल भेट्यो भाइ, चप्पल भेट्यो भाइ। वाउ! वाइ वाइ चप्पल। वाउ, खुसीले हेर त, खुसीले। सरर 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 हामी दार खोल्चीमा आइपुग्यौँ है साथीहरू। अब यहाँबाट मासतिर लाग्नुपर्ने हुन्छ झरनामा पुग्नको लागि चाहिँ सायदै आधा घन्टा जति लाग्छ होला। अनि यो चाहिँ दार खोल्ची हो भने तलपट्टि चाहिँ दार घट्ट पनि छ। अनि घट्टको भिडियो चाहिँ मैले बनाइसकेको छु, हेर्नु होला त्यो पनि साथीहरू है। अनि बदिस कतिको चिसो रहेछ पानी?
पानीको चिसो त कुरै नगर्नु न,
एकदमै बबाल चिसो हो,
एकदमै चिसो छ पानी चाहिँ, फ्रिजको जति नै।
फ्रिजको जति नै। वाउ, ल अब यो पानी नै पानीबाट हामी मासतिर लाग्नुपर्ने हुन्छ। समय त त्यही हो होइन, मैले भनिसकेँ। अनि मेरो यो प्यान्ट फुकाल्नुपर्छ होला त,
पर्दैन होला यो पानी। यो माथितिर चाहिँ यसो हेरेर अहिले त्यो माथितिर चाहिँ हेर्नु पर्ला अहिले ठाउँ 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 छ हेर्नु पर्ला।
चिप्लो ठाउँहरू पनि हुनसक्छ होइन।
चिप्लो ठाउँहरू भएको ठाउँ
म चाहिँ फर्स्ट टाइम हो, भति चाहिँ सानोमा आएको रे होइन, सानो त अहिले नै सानो हो, योभन्दा पनि चिङ्नामा चाहिँ आएको रे भति चाहिँ। अनि के के हुन्छ, एकदमै रमाइलो हुनेवाला छ, अर्ग्यानिक भाइब्स एकदमै हुन्छ नि, प्राकृतिक सौन्दर्यले भरिपूर्ण। यो भिडियो हेर्दै गर्नु होला साथीहरू, के के हुन्छ त। म चाहिँ यहाँबाट जम हान्छु होइन। आम्बो के हो यार, यहाँनिर अचम्म छ त यार, एकदमै हाइटमा। यो चाहिँ झरना होइन साथीहरू, अझै बाँकी छ पुग्नको लागि चाहिँ। सानो स्वर आइरह होला नि त, त्यही भएर यसो हानिदिएको, म चाहिँ बाउलाइदिएको, त्यस्तो चाहिँ होइन होइन। पानी यसरी आइरहेको छ है। अनि ल जाउँ न त ओइ, छिटो छिटो जाउँ न ओइ अगाडि ल।
अगाडि बाटो चाहिँ यही हो गाइस, बाटोको अवस्था।
ओहो ल है, अब सरङरङ गर्न चाहिँ सक्दैन साथीहरू, किनकि यहाँनिर हातले समातेर चाहिँ जानुपर्ने हुन्छ नि त।
यहाँ चाहिँ चढ्न नसकेर यस्तो यो मानव भर्याङ भनौँ न, यस्तोको अवस्था। ओ लड्छ होला हौ काका,
गाह्रो छ त ओइ।
गाह्रो छ गाह्रो छ।
यो चाहिँ सानो झरना है साथीहरू, ठुलो झरनामा चाहिँ हामी पुगेकै छैनौँ अझै, केही समय त लागिहाल्छ। यो गाह्रो गाह्रो यात्रासँगै यस्तो बबाल प्राकृतिक भ्यू हामी देखिरहेका छौँ। यो पनि एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण झरना यसरी ठुलो पहाडबाट झरिरहेको हामी देख्न सक्छौँ। ओए साथीहरू, डेन्जर डेन्जर यात्रा गर्दै गर्दै हामी यो जङ्गलको बिचमा पो आइपुग्यो त यार। झरना चाहिँ माथि छ है। अघि खोल्सीको यात्रा गर्दै गर्दाखेरि चाहिँ खोल्सी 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 माथि माथि आउँदाखेरि चाहिँ त्यो चिप्लोको कारणले गर्दा, हाइटमा परेको कारणले गर्दा त्यो खोल्सीको पहाडहरू चाहिँ चढ्नै सकिएन क्या। अनि हामी चाहिँ यता छट्के बाटोबाट आएको होइन, उताबाट आइदिएको, माथि फेरि बाख्रै बाख्रा रहेछ क्या। आम्बो, यस्तो भिरको बाटो आउँदै आउँदै हामी जसोतसो यहाँ चाहिँ सकुशल यहाँ चाहिँ आइपुग्यौँ होइन। भति चाहिँ तल छ भने यस्तो भिड छ नि साथीहरू, यहाँबाट के भन्नु अब। खोल्सी म तपाईँहरूलाई देखाउँछु होइन। यस्तो छ कि हामी यति हाइटमा आइपुगिसक्यौँ क्या। आम्बो, यो तल छ है, तल छ खोल्सी चाहिँ। अनि हामी पुग्नुपर्ने गन्तव्य चाहिँ सायदै यहाँबाट देख्छु होला यार, अलिअलि देख्छु होला, यहीँ नजिक हो साथीहरू। अनि हामी चाहिँ यहाँबाट तल खोल्सी झर्नुपर्ने हुन्छ फेरि, अनि हल्का हिँडेपछि चाहिँ पुग्छौँ साथीहरू। के गर्नु, गाह्रो छ बदिच, हामी सक्छौँ, जान सक्छौँ,
यस एकदम
बाटो डेन्जर नै होला।
डेन्जर डेन्जर छ। त्यहाँबाट त्यहाँ गएर त्यहाँबाट अनि जाने,
त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, अनि सुलुलु।
सुलुलु गरेर बिस्तारै जाने।
ओए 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 अलिकति यार, ओए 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 आयो त, ओए त्यो ओए।
माथि माथि सर्दैछ त अनि। म कहाँ जाने भाइ? ओइ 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 ओइ, त्यहाँ नटेक्नु ओइ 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 ओइ, पर्दैन क्या ओइ ओइ ओइ। ठ्याक्कै पुग्यो यार, हामी यही बाटो जानुपर्ने छ यार। भिड नै भिड छ आम्बो, एकदमै डेन्जर भिडको बाटो हुँदै साथीहरू हामी चाहिँ यो खोल्सीमा आइपुग्यौँ जसो तसो, तर एकदमै भिड बाटो है साथीहरू। आम्बो, ढुङ्गा पेसेक्क खसिहाल्यो भने पनि हामी जिउ सिरिङ्ग हुने खालको यो बाटो हुँदै हुँदै हामी यहाँनिर आयौँ है साथीहरू। अघि चाहिँ यो खोल्सी चाहिँ हामी किन आउन सकेनौँ भन्दाखेरि एकदमै चिप्लो बाटो होइन, एकदमै अग्लो अग्लो ठाउँ भएको कारणले त्यो चढ्नै सकेन साथीहरू। अनि हामी चाहिँ छट्के बाटो हुँदै यहाँनिर आउँदै गर्दाखेरि चाहिँ होइन, अरू त के भन्नु, यहाँ भतिजको चप्पल चाहिँ हराएर साथीहरू भतिज चाहिँ रुइरहेको छ। मैले अब कसरी सम्झाउँ यार, यो बाटो हुँदै साथीहरू हेर्नु न, यो भिड बाटो साथीहरू, पहिरो खसेर होइन धन्नैले नमरेको हामी चाहिँ। भतिज भाइ नरुनु भाइ, झन् हामी दुईजना भएको बेलामा भाइ त्यस्तो नगर न भाइ,
चप्पल भेटेन।
दुईवटै चप्पल
दुईवटा चप्पलै भेटेन।
गाले खुट्टा छ साथीहरू। मेरो चाहिँ चप्पल छ तर भतिजको चाहिँ चप्पल हरायो साथीहरू। ओइ त्यहाँ रहेछ त एउटा त भाइ, त्यहाँ छ त अनि। ए एउटा चाहिँ भेट्यो साथीहरू, अर्को चाहिँ छैन। ओ खोज न खोज न,
अब कोतार्नुपर्छ यो।
अँ खोताल्नु पर्छ नि यार। ओ माथितिर छ कि? चप्पल हराएर उल्खा छ साथीहरू, के भन्नु यार अब यार। झर्ना हेर्न आएको मान्छे बाटो डेन्जर भएर नि के भन्ने यार। अनि ओइ छिटो खोज न, भेटेन।
भेटेन।
यतातिर होला नि यार, माथितिर पनि खोज्यौ साथीहरू। अनि अहिले चाहिँ भिडियो बनाउँदाखेरि यस्तो तलतिर खोज्न आएको, माथितिर छँदै छैन। फाइनली यता चाहिँ पुरेको हुन सक्छ साथीहरू। हेरौँ है। चप्पल भेट्यो भाइ, चप्पल भेट्यो भाइ, वाउ वाइ वाइ चप्पल, वा खुसीले हेर त खुसीले, आम्बो गाह्रो छ साथीहरू। अब चाहिँ हामी सरङ रङ गरिदिउँ यार, सरङ रङ गरिदिउँ। ओ छिटो छिटो आउनु है। आहा फाइनली हामी आइपुग्न आँट्यौँ है साथीहरू। आहा यार गाह्रो छ। ओइ लड्छ है बिस्तारै ल। ओहो ओहो आमै यता पनि पहिरो गएको रहेछ। यो ठाउँमा चाहिँ जो कोही चाहिँ आउन सक्दैन है साथीहरू। आम्बो अनि झन् बर्खा मासको समयमा त यो ठाउँमा हिँड्नै सक्दैन साथीहरू, यस्तो डेन्जर चिप्लो होइन, एकदमै हाइट हाइट एकदमै अग्लो अग्लो ठाउँहरू हुँदो। कति आधा घन्टा भनेको थिएँ मैले अघि होइन, एक घन्टा त ओभर भइसक्यो साथीहरू, झन्डै झन्डै 2 घन्टै लाग्यो भनौँ न, किनकि बाटो नै भेट्नै गाह्रो भयो हामीलाई होइन, हिँड्न त्यत्तिकै गाह्रो एकदमै।
2 घन्टा।
अब चाहिँ आइपुग्यो है साथीहरू झरना। वाह वाह ओहो दहार खोल्सीको झरनामा हामी आइपुग्न आँट्यौँ है साथीहरू। हेर्नुहोस् है साथीहरू, ओहो आम्बो, वा वा साथीहरू आइपुग्यौँ है फाइनल्ली। वाउ
50 मिटर।
आम्बो, अगाडिबाट हेरौँ है साथीहरू। ओ my God, हा हा, आहा, ए हो है साथीहरू, दारखोल्सीको
हावा चाहिँ यति
झरना चाहिँ वाटरफल साथीहरू। आम्बो, यतासम्म पानी चाहिँ यतासम्मै पर्दो रहेछ साथीहरू। आफै ओइ ओइ आउन इन्द्रेणी साथीहरू, इन्द्रेणी, ओइ ओइ ओइ, डर लाग्यो यार, इन्द्रेणी।
अभी
वाह,
क्या दामी।
आम्बै, कति फिट होला है, कति मिटर?
त्यस्तै 50 त्यस्तै ठुलो होला।
50 मिटर नै, 50-100 मिटर नै ओभर होला साथीहरू।
होला होला,
आम्बो आम्बो, भतिजा
हेर्नु होला।
दारखोल्सीमा इन्द्रेणी पनि क्या। यो बर्खा मासको समय, बर्खाको बेला त झन् यहाँ त यति ठुलो झरना चाहिँ खस्छ नि साथीहरू होइन। अनि यो हिउँदोमा पनि यस्तो डेन्जर भइसकेपछि त होइन, आम्बो यार, वा वा, इन्द्रेणी त बवाल छ है, इन्द्रेणी बवाल छ। अब हामी यतातिर फोटोसोटो सुट गर्छौँ है, भिडियो सिडियो बनाउँछौँ, यसो चलपल दिनु पर्यो नि त। हाम्रो एउटा
होइन
प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो चाहिँ एउटा प्रकृतिको वरदान, यस्तो उपहार दिएको छ कि प्रकृतिले होइन, यो कसैले डिजाइन गरेर डिजाइन बनाउन सक्दैन साथीहरू। प्रकृतिले यस्तो ठुलो एउटा पर्यटकीय स्थल चाहिँ बनाएको छ कि, तर यो चाहिँ गाउँ नजिकै भइदिएको भए होइन, यो यस्तो डेन्जर प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो एउटा पर्यटकीय स्थल हुन्थ्यो नि साथीहरू होइन। इन्द्रेणी पनि टक्क छ है, वा वा, यता डर त लाग्दैन नि तिमीलाई होइन? पहिला पनि यस्तो थियो होइन। अनि योभन्दा माथि चाहिँ सिम्ले गाउँ छ साथीहरू, अनि सिम्ले गाउँको तल पर्छ, अनि सानभन्दा चाहिँ यता पारी भित्तामा पर्छ साथीहरू। हामी वारी यो फाइनल्ली झरनामा आइपुगिसकेका छौँ है साथीहरू। यसो नजिकबाट हामी हेर्छौँ, त्यसपछि चाहिँ हामी यो भिडियोको अन्तिम चरणमा आइसकेका छौँ भन्दा फरक पर्दैन। ल भति जाउँ न त।
ल
ओहो
यहाँ हेर्नु ढुङ्गा पनि कस्तो छ।
इन्द्रेणी साथीहरू नजिकबाट हामी निहालिरहेका छौँ। बवाल के कति बवाल यार, आमै कसरी झरिरहेको छ त माथिबाट यार। वा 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 वा, इन्द्रेणीको साथमा। ल साथीहरू हामी चाहिँ ओ यता आउन,
हामी चिन्ताले जाउँ ओइ, चिन्ताले जाउँ, चिन्ताले जाउँ।
ए त्यो होस् न, ल यहाँ आउन एकचोटि। ल है साथीहरू, भिडियो कस्तो भयो होला होइन, ठिकै भयो होला होइन। जस आजको यात्रा चाहिँ डेन्जर भयो भनौँ न होइन। भिडियोमा खासै बोल्न चाहिँ आएन आज चाहिँ, खासै थकित भयो नि त, अघि त्यहाँ छड्के बाटोबाट आउँदाखेरि थकित भयो। अनि आजको यो अर्ग्यानिक भाइब्स हेरेर साथ दिनुभयो, thanks for watching this video. सबैजनालाई मिठो सम्झना है। हामी यस्तै यस्तै प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरूदेखि लिएर गाउँ सहर सबैतिरको चाहिँ भनौँ न नेचुरल एउटा अर्ग्यानिक भाइब्सहरू ल्याउने कोसिस गरिरहने छु।
यहाँहरू समक्ष म सँगै रहने बाचा पनि व्यक्त गर्न चाहन्छु। आज भतिसँग चाहिँ म त्यो के भन्छ देवता बस्ने ठाउँ हो, त्योसँगै यहाँ के अरे
धारा वाटरफल।
वाटरफलमा यो दारहो छाँगा भनौँ न, छाँगा यो झरनामा आएर चाहिँ हामी भिडियो इन गर्दैछौँ। साथीहरू सबैजनालाई मिठो सम्झना। अन्तिममा केही छ त?
अनि केही छैन।
Thank you भन्नु पर्दैन?
Thank you guys. Hello,
ल हामी फेरि अर्को एपिसोडमा भेट्छौँ है।
अर्को भेट्न छौँ।
धन्यवाद।